अनि जुन चाहिँ अब यो हाम्रो कलेक्सन छ यहाँ बिरामीको लागि हाम्रो चाहिँ यो देखिराख्नु भयो होला यहाँ पैसा है। यहाँ चाहिँ हाम्रो टोटल कति छ भने 33,880 रुपियाँ छ। यो चाहिँ हामी चाहिँ अब बिरामीलाई लगेर हामी चाहिँ दिनेवाला छौँ। पञ्चराम राई उहाँले चाहिँ अब पुरनध्वज बचाउ अभियानलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ। उहाँले चाहिँ 500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
75 वर्ष पुग्नु भएको छ होइन।
हजुर। चाहिँ हजुरको नाम भन्नु त?
नाम किशोर बहादुर।
किशोर बहादुर, केशर बहादुर।
केशर।
उहाँ चाहिँ 75 वर्ष हुनुभएको छ। उहाँ चाहिँ पुरनध्वज बचाउ अभियानलाई चाहिँ अब सहयोग गरिदिनु भएको छ। एकदम खुसी लागेको छ हामीलाई पनि। यति वृद्ध भएर पनि उहाँले चाहिँ यति सहयोग गरिदिनु भएको छ होइन। अहिलेको जुन जेनेरेसनलाई चाहिँ बुझिदिनु भएको छ त्यो चाहिँ एकदम खुसी लागेको छ। हाम्रो रत्नबहादुर गिरी हुनुहुन्छ, उहाँले पनि अब पुरनध्वज बचाउ अभियानलाई चाहिँ अब सहयोग गरिदिनु भएको छ 200 रुपियाँ। अनि उहाँ पनि एकदम दीर्घरोगी हुनुहुँदो रहेछ। उहाँ नि डेली औषधि यति खाँदै हुनुहुन्छ होइन, तैपनि उहाँले चाहिँ एकदम ठुलो मनको मान्छे होइन तपाईँ, अनि त्यही भएर उहाँले चाहिँ सहयोग गरिदिनु भएको छ। अब तपाईँले पनि यस्तो खेपिराख्नु भएको छ अहिले होइन कष्टहरू।
मैले भोगिरहेको छु।
हजुर
मैले 14 वर्ष पुगेर ठ्याक्कै 15 लाग्यो।
हजुर
मैले 14,50,000 एक किस्ता तिरेर नोबेलमै तिरेर म निस्किएको।
हजुर हजुर
मैले सक्ने भएदेखि उभिनु हुँदैन, सक्नेमा मैले यो जुन मैले भोगेँ भाइ, यो मैले जब कष्ट र रोग भोगेको अनुसारले गर्दाखेरि यो एकदम म बिरामीहरूलाई चाहिँ सहयोग गर्न चाहन्छु, गर्थेँ।
हजुर हजुर
तर अब के गर्नु, यस्तै छ, मसँग छैन। मैले 200 रुपियाँमा यो सहयोग भन्दा पनि मैले एउटा चाहिँ कुनै अवस्थाले चिया खाने मात्रै दिएको
हजुर एकदम यो पनि ठुलो कुरा हो।
छ। अहिले पालिकाले एकदम खतरा र फटाइ के गरेको छ भने हामीलाई अहिले त्यो पैसा दिइराख्न चाहेको छैन, त्यस दिएको छैन।
पालिकाले दिएको छैन हाम्रो।
त्यो पैसाको लागि तालाबन्दी गरिदिने, एक्लै भए पनि एक्लै पनि तालाबन्दी गरिदिन्छु भनेर मैले धम्काका भरले चाहिँ 30,000 पैसा मलाई हालिदिएर छ।
यो ठिकै यो पनि सुन्छन् उनीहरूले पनि हेर्छ।
कुनै कुनै वडाका साथीहरूलाई चाहिँ सुनेको छु हालिदिएको छैन अरे।
अनि सम्पूर्णलाई चाहिँ अब स्वागत छ भिडियोमा। हामी चाहिँ जुन यो असार 12 गतिबाट चाहिँ हामी चाहिँ पुरनध्वज बचाउ अभियान चाहिँ जुन सञ्चालन गरिरहेछौँ त्यसका लागि चाहिँ हामी एकदम आभारी छौँ। तपाईँहरू देश तथा विदेशबाट एकदम सहयोग गरिराख्नु भएको छ। अनि जुन चाहिँ हामी चाहिँ अब हामीले चाहिँ 3 दिनको लागि चाहिँ हामी चाहिँ यता कारी ओख्रे गरी हामी चाहिँ अब सालपासिन्जी चाहिँ वार्ड नम्बर 2 र हाम्रो 3 मा होइन कारी र ठोटनेरी गरी हामीले चाहिँ जुन सञ्चालन गरेका थियौँ। देउराली लगायत अब हाम्रो सानो ताल छ होइन, त्यो गाउँमा चाहिँ हामीले चाहिँ सञ्चालन गरेका थियौँ। अब त्यहाँ चाहिँ घर दैलो कार्यक्रम गरेका थियौँ। त्यसको लागि चाहिँ अब हामी यहाँ त्यसको लागि चाहिँ बिग सपोर्टर चाहिँ हाम्रो एक्सन राई हुनुहुन्छ। अनि त्यसपछि हाम्रो उता कारीको हुनुहुन्छ शोभा राई, अनि त्यसपछि ओख्रे उहाँ हुनुहुन्छ अब धनमाया राई, हस्तकुमार राई, उहाँहरूले चाहिँ एकदम सपोर्ट गरिदिनु भएको छ। अनि त्यसै गरी यो सुरज विक, अनि त्यसैपछि हाम्रो अर्को बिग सपोर्टर हुनुहुन्छ बसन्त राई हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदम सहयोग गरिदिनु भएको छ हामीलाई चाहिँ। त्यहाँ चाहिँ अब उहाँहरूले चाहिँ अब आफ्नो गाउँठाउँमा होइन आएको अब पाहुना हामी अब एउटा सहयोग माग्न गएको, उहाँहरूले चाहिँ एकदम सपोर्ट गरिदिनु भएको छ, देखाउनु भएको छ बाटोहरू। अब त्यहाँ चाहिँ बुझाउने काम उहाँहरूले पनि गरिदिनु भएको छ। त्यसका लागि धेरै धेरै धन्यवाद। अनि जुन चाहिँ अब यो हाम्रो कलेक्सन छ यहाँ बिरामीको लागि हाम्रो चाहिँ यो देखिराख्नु भयो होला यहाँ पैसा है। यहाँ चाहिँ हाम्रो टोटल कति छ भने 33,880 रुपियाँ छ। यो चाहिँ हामी चाहिँ अब बिरामीलाई लगेर हामी चाहिँ दिनेवाला छौँ र अब उहाँको स्वास्थ्य लाभको कामना। अझ तपाईँहरू पनि अनलाइन मार्फत गर्न चाहनुहुन्छ भने अब स्क्रिनमा देखिएको नम्बर, त्यसपछि अब अझ यो भिडियोलाई चाहिँ नम्बर वा अब फेसबुकमा पनि तपाईँहरूले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। हेलो नमस्ते सम्पूर्णमा। जुन हामी चाहिँ यो पुरनध्वज बचाउ अभियान चाहिँ हामी चाहिँ जुन अस्ति असार 12 गतेबाट चाहिँ हामीले सञ्चालन गरेका थियौँ होइन, जसको लागि चाहिँ हामी चाहिँ आज घर दैलो कार्यक्रमको लागि चाहिँ हामी यता कारी ओख्रे लगायत हामी चाहिँ कुलुङ जुन यो ठोटनेरी होइन गाउँ चाहिँ हामी जाँदैछौँ। जसको लागि चाहिँ अब अहिले चाहिँ अब साथ सहयोग दिँदै हुनुहुन्छ यता हाम्रो भेनाजु हुनुहुन्छ हस्त कुमार राई, अनि त्यसपछि यता हुनुहुन्छ हाम्रो सुरज विक दाजु हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदम सहयोग गरिदिनु भएको छ हाम्रो यो अभियानलाई चाहिँ। त्यस्तै गरी जति पनि अब तपाईँ अनलाइन मार्फत हेरिराख्नु भएको छ, अझै तपाईँहरू पनि सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। अनि तपाईँहरू के भन्न चाहनुहुन्छ? अब भेनाजुबाटै सुरु गरौँ अब।
ठिकै छ, उहाँहरू आउनुभएको छ।
हजुर
यसमा हामीले उहाँलाई साथ सहयोग, उहाँ बचाउनको लागि केही साथ सहयोग दिउँ भनेर हामी अहिले सालपासी गाउँपालिकाको वार्ड नम्बर 2 सानोतिर लागिरहेका छौँ।
हजुर
र त्यहाँबाट कहाँसम्म हुन्छ अहिले जाँदैछौँ र अहिले ठोटनेरी हुँदै ओख्रेकारीबाट केही सहयोग माग्छौँ। यति हुन्छ, हामी 1-2 रुपियाँ उठाएर पनि तपाईँलाई सहयोग गर्नेछौँ।
हजुर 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 उहाँहरू पनि लागिराख्नु भएको छ होइन, लागि परिराख्नु भएको छ। अनि तपाईँले पनि के शब्दहरू राखिदिनु होला दाइ?
म चाहिँ पहिलो कुरो चाहिँ हाम्रो पुनर्ध्वज दाजुलाई चाहिँ स्वास्थ्य लाभको कामना र सहयोगी मनप्रति अझै पनि हामी जो एउटा चाहिँ सहयोग जुटाउने क्रममा छौँ र जसले देखिरहनु भएको छ उहाँले सायद कतिले त सहयोग गर्नुभएको होला र अझै पनि आशा राख्दै हामी चाहिँ हाम्रो क्षेत्रबाट सकेसम्म चाहिँ सहयोग गर्नको लागि अगाडि बढिरहेको छौँ र उहाँहरूलाई तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस्। अब हामी चाहिँ अब गाउँतिर लाग्छौँ। अब गाउँतिर हामीले कलेक्सन गरेको पनि तपाईँहरूलाई देखाउनेछौँ अनि सबै टोटल कति हुन्छ त्यो पनि लास्टमा देखाउनेछौँ है त। ल त अब
मैले चाहिँ
हामी चाहिँ साल्पा सिलिचो वार्ड नम्बर 2 सानो तालमा रहेको छौँ होइन। उता उहाँ हुनुहुन्छ हाम्रो रत्नबहादुर गिरी हुनुहुन्छ। उहाँले पनि अब पुरनध्वज बचाउ अभियानलाई चाहिँ अब सहयोग गरिदिनु भएको छ 200 रुपियाँ। अनि उहाँ पनि एकदम दीर्घ रोगी हुनुहुँदो रहेछ। उहाँ नि डेली औषधि यति खाँदै हुनुहुन्छ होइन, तैपनि उहाँले चाहिँ एकदम ठुलो मनको मान्छे होइन तपाईँ, अनि त्यही भएर उहाँले चाहिँ सहयोग गरिदिनु भएको छ। अब तपाईँले पनि यस्तो खेपिराख्नु भएको छ अहिले होइन कष्टहरू।
मैले भोगिरहेको छु।
हजुर
मैले 14 वर्ष पुगेर ठ्याक्कै 15 लाख हो।
हजुर
मैले 14,50,000 एक किस्ता तिरेर नोबेलमै तिरेर म निस्किएको।
हजुर
र पनि अहिले वर्षको 21, 22, 25 हजारको औषधि मेरो नियमित जान्छ।
हजुर
महिनामा मैले खेप नोबेल पुग्नुपर्छ। र पनि मैले 200 मैले सक्ने भएदेखि उभिनु हुँदैन।
हजुर
सक्नेमा मैले यो जुन मैले भोगेँ भाइ, यो मैले जब कष्ट र रोग भोगेको अनुसारले गर्दाखेरि यो एकदम म बिरामीहरूलाई चाहिँ सहयोग गर्न चाहन्छु, गर्थेँ।
हजुर हजुर
तर अब के गर्नु, यस्तै छ, मसँग छैन। मैले 200 रुपियाँमा यो सहयोग भन्दा पनि मैले एउटा चाहिँ कुनै अवस्थाले चिया खाने मात्रै दिएको।
हजुर, एकदम यो पनि ठुलो कुरा हो होइन। तपाईँ यति अब यस्तो दीर्घ रोगी हुनुहुन्छ तैपनि तपाईँले सहयोग गरिदिनु भएको छ, तपाईँले धेरै धेरै धन्यवाद है।
तर
अनि हजुर हजुर
अब म त केही भन्न चाहन्न। अब मेरो सबैभन्दा मैले 200 दिएर 100 500 दिएर पनि होइन, भाइको चाहिँ
हजुर
स्वास्थ्यलाई सेवा लाभ होस्, छिटो चाँडो निको भएर आउन्, फेरि हामी भेट हुन पाइयोस्।
हजुर हुन्छ, धन्यवाद। हजुर हजुर
उनलाई पृथ्वीमा हेर्न पाऊँ।
म पनि बाँच्छ कसैले नभनेर मरिसक्यो भनेको उहाँ हस्त सरलाई थाहा छ, आज कुरा फेरि सकियो अरे भनेर हल्ला आएको थियो।
हरेकले भएको नि त,
हजुर
र पनि मैले चाहिँ चन्दा पनि उठाइनँ कि मलाई आकाशबाट झऱ्यो कि पतालबाट निक्ल्यो कि पैसा चाहिँ कहाँबाट आयो आयो।
हजुर
मेरो कोही झापामा थिए, कोही चाहिँ
हजुर
हरेक अब
मरौमा, कोही सुनसरीमा, कोही थिए। मैले एकै रुपियाँ नगरी तिरिनँ भन्दा मेरो एउटा क्षमाराज भान्जा थियो हुनुहुन्थ्यो, उहाँको 3000 पैसा चाहिँ लिन मान्नु भएन।
हजुर
मैले जम्मै अरू तिरी पनि सकेँ, अहिले ऋण पनि मसँग छैन।
हजुर
सरकारले 5000 मासिकका दरले दीर्घरोगीलाई दिएको छ। अहिले पालिकाले एकदम खतरा र फटाइ के गरेको छ भने हामीलाई अहिले त्यो पैसा दिइराख्न चाहेको छैन, त्यस दिएको छैन।
पालिकाले दिएको छैन हाम्रो।
त्यो पैसाको लागि तालाबन्दी गरिदिने, एक्लै भए पनि एक्लै पनि तालाबन्दी गरिदिन्छु भनेर मैले धम्काका भरले चाहिँ 30,000 पैसा मलाई हालिदिएर छ।
हो यो यो पनि सुन्छन् उनीहरूले भने हेर्छ।
कुनै कुनै वडाका साथीहरूलाई चाहिँ सुनेको छु हालिदिएको छैन अरे।
हजुर
अनि अहिले मैले 6 नम्बर वडाको विक्रम वन सन्यासीलाई चाहिँ फोन गरेको छु, तपाईँको तत्काल हुन्छ भनेर मात्रै। भोलि म 3 नम्बर वडाको विनोदजीले फोन उठाउनु भएको छैन।
हजुर
अनि 4-5 वडाकालाई गरेर अभियान सुरु गरेर यो चाहिँ हाम्रो कहाँ गयो त राज्यले दिएको पैसा?
यो त पाउनु पर्यो नि त हामीले होइन।
राज्यले दिएको पैसा कि नगरपालिका चाहिँ सडानन्दले खुवाएको छ, उहाँ चाहिँ खाँदबारीले खुवाएको छ, झापामा मेरो भान्जी हुनुहुन्छ उहाँले खाएको छ। पुस 8 गते 25 करोड पैसा हामी जस्ता दीर्घ रोगीलाई, अपाङ्गलाई होइन हस्त सर, दीर्घ रोगी यस्तै जाने क्यान्सर, मेरुदण्ड र मृगौला पीडित 3 प्रकारका रोगलाई मात्रै छुट्टाएको 25 करोड पैसा आइकन हामीले ताकेता गर्दा मात्रै खिल्ली उडाइदिनु भयो।
हजुर
भोलि एन्टी हुँदैछ है भन्नुभयो।
हजुर
पुसदेखि कति महिना भयो अहिलेसम्म र अहिले बल्ल बल्ल 30,000 पैसा हालिदिनु भयो।
हजुर
औषधि यसरी हेर्नुहोस्, उहाँलाई नै यो तपाईँले मिडियामा दिनु होला, यसरी औषधि खानुमा दिनु भएको छैन।
हजुर एकदम उहाँले पनि यस्तो खाइराख्नु भएको। हजुर हुन्छ।
तर अब आज विक्रमको कुरो अलिकति आश लाग्दो आएको छ। विक्रम वनको 20 गतेसम्म तपाईँको पैसा आउँछ अरे, कहाँबाट आउँछ हामी जान्दैनौँ, परदेश जान सक्दैनौँ हामी जाने रोगी मान्छे, राज्यमा सङ्घीय जान सक्दैनौँ।
हजुर
त्यही उनलाई घर घर सिंहदरबार भनेर चाहिँ बनाएको सरकार कहिले ढल्ने, कहिले उठ्ने, कहिले सुत्ने गरिरहेको छ।
हजुर
हाम्रो साल्पा सिलिछोमा पनि अब सरकार ढल्नुपर्छ र अर्को सरकार गर्ने आउनुपर्छ, माथिकै जस्तो बनिनुपर्छ जस्तो मलाई लाग्न थालेको छ।
हो यो चाहिँ
अब त
हो ठिक ठिक ठिक,
हजुर ठिक कुरा गर्नुभयो तपाईँले पनि।
अब सरकार यहाँ पनि ढालेर सरकार अर्को बन्नुपर्ने हुन्छ।
खडै गर्नु पर्यो।
महेश राई र धनकुमारी हामीहरू बुहारी आउँदा मैले कोट सभा राख्न नदिएको थिएँ, ऊ बदमासी थियो महेश भएर। 10 भोटको काम थियो, मसँग 250 भोट थियो। त्यस अर्थले दौलतसँग म अपाङ्ग साथीहरूसँग चाहिँ ऊ तेन्सुङ के जाते ट्याक्सीमा जाँदै हुनुहुन्थ्यो।
हजुर
म ककुवा पुगेर हामी अपाङ्गहरूले जम्मै चाहिँ नि भेला भएर एकपल्ट भने मैले 3 भोट मात्रै बढी चाहिँ उसलाई हाले भए त महेशले ऊ छिनिहालेको रहेछ नि त। अनि त्यतिखेर चाहिँ यत्रो महत्त्वपूर्ण भयो।
हो यो कुरा पनि अब तपाईँहरूले चाहिँ प्रतिनिधिले चाहिँ अब बुझिदिनु पर्यो उहाँहरूको कुरा।
सेयर गर्नु पर्यो।
अहिले चाहिँ महत्त्वपूर्ण त्यतिखेर भयो।
हजुर
अहिले हाम्रो माग सम्बोधन एउटै पनि कुरो भएको छैन। एक त अपाङ्गलाई भएको छैन, एक त यी वयोवृद्ध दलितलाई पनि त्यत्रो सम्बोधन देखेको छुइनँ।
हजुर।
सम्बोधन भएको छ नि, साल्पा सिलिछोको गाउँपालिकाले गरेको छ काम त के गरेको छ भने चाहिँ भ्रष्टाचारीलाई चाहिँ सहयोग गरेको छ।
हो।
यो कुरो एकदम देखेको छु।
ल धन्यवाद।
हुन्छ अब।
ल हामी लाग्छौँ, समय
मैले धेरै बोल्न छैन, आइपुगिदिनु भएछ, यो सुनिदिनुहोस्, मिडियामा पुर्याइदिनु भयो भने सबैभन्दा एउटा कुरो के भने साल्पा सिलिछोको कानमा पुग्ने गरी गरिकन यो हाम्रो कहाँ गएर
यो जान्छ जान्छ एकदम। यो त पुग्यो, उनीहरूले हेरिहाल्छ नि, अझै हेरिहाल्छ उनीहरूले, यसरी गरिहाल्छ नि।
हजुर।
अहिले चाहिँ नि यो प्रधानमन्त्री स्वरोजगारका कुरा पनि यहाँ भ्रष्टाचारमा देखिएको छ। भोलि समस्या परेर सकेसम्म रत्नबहादुर चाहिँ उठ्नु नपरोस् अरे भन्ने पनि मिडियाले पनि भनिदिनु पर्यो।
यो थाहा भइहाल्छ।
हुन्छ हुन्छ, हस् हुन्छ।
ल अब पुनर्ध्वज
हजुर, पुरानो ध्वज।
भाइको शीघ्र स्वास्थ्य लाभको कामना। अब जति सक्दो अब राम्रो चाँडो निको होस्। अब सहयोग सकेको सहयोगै यति नै हो। अब हामीले भनिसक अब यो पनि ठुलो सहयोग मानिदिनु होला।
हुन्छ। हजुर,
ल त्यही, धन्यवाद।
अब तपाईँले सहयोग गरिदिनु भएको छ। उहाँको नाम चाहिँ अब भक्तबहादुर विक हुनुहुन्छ। उहाँ चाहिँ अहिले देउरालीबाट हुनुहुन्छ होइन, सानो ताल यता हाम्रो देउराली। त्यही हो, अब उहाँले पनि अब 500 रुपियाँ चाहिँ सहयोग गरिदिनु भएको छ। यो चाहिँ हाम्रो लागि एकदमै ठुलो सहयोग हो। अब जुन चाहिँ थोपा थोपा मिलेर एउटा समुद्र बन्छ होइन भन्ने, अब यो जस्तै एउटा पुरानो अर्थ छ, त्यही अनुसार हामी चाहिँ चलिरहेको छौँ अहिले। त्यसैले अब तपाईँहरू पनि अब अनलाइन मार्फत पनि अझ सहयोग गरिदिनु होला भन्न चाहन्छु। अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। यता हुनुहुन्छ हाम्रो देउरालीकै बासिन्दा हुनुहुन्छ, उहाँ चाहिँ पञ्चराम राई। उहाँले चाहिँ अब पुरनध्वज बचाउ अभियानलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ। उहाँले चाहिँ 500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी अब अरू ठाउँ पनि हामी जान्छौँ होइन, त्यहाँको पनि तपाईँहरूलाई यसरी नै देखाउँदै गर्छौँ। अनि तपाईँहरू अनलाइन मार्फत पनि अब तपाईँहरूले सेयर गरेर अझ हाम्रो पुरनध्वजलाई चाहिँ बचाइदिनु होला है भन्न चाहन्छु। हस् त धन्यवाद तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद, सहयोग गरिदिनु भएको छ है, यति धेरै अब सहयोग गरिदिनु भएको छ। यही हाम्रो चाहिँ अब ठुलो कुरा हो है।
हजुर, 75 वर्ष पुग्नु भएको छ होइन?
हजुर।
तपाईँ हो त?
होइन, उहाँ चाहिँ हजुरको नाम भन्नु त?
नाम किशोर बहादुर।
किशोर बहादुर, केशर बहादुर।
केशर।
उहाँ चाहिँ 75 वर्ष हुनुभएको छ। उहाँ चाहिँ पुरनध्वज बचाउ अभियानलाई चाहिँ अब सहयोग गरिदिनु भएको छ, एकदम खुसी लागेको छ हामीलाई पनि। यति वृद्ध भएर पनि उहाँले चाहिँ यति सहयोग गरिदिनु भएको छ होइन, अहिलेको जुन जेनेरेसनलाई चाहिँ बुझिदिनु भएको छ, त्यो चाहिँ एकदम खुसी लागेको छ। अब उहाँले चाहिँ अब अहिले पुरनध्वज बचाउ अभियानलाई चाहिँ सहयोग गरिदिनु भएको छ। अब उहाँको राम्रो यहाँ हेरिदिनु होला। उहाँको तपाईँको यहीँ बस्ने ठाउँ हो?
यही हो, यही।
यहीँ बस्नुहुन्छ? यहीँ सुत्ने, यहीँ खाने? ए, को को हुनुहुन्छ नि?
म एक्लै।
एक्लै हुनुहुन्छ तपाईँ?
एक्लै।
ए, अनि हाम्रो बिरामीको अब केही भनिदिनुहुन्छ कि बिरामीलाई?
के भन्नु, मैले के भन्दिनँ।
हजुर, एकदम अब निको भएर आओस् त्यही कामना छ होइन?
त्यही त, निको निको होस्, अब गाउँघर सधैँ भेट बोल्नु पाओस्, त्यति हो।
हजुर, तपाईँलाई जे होस् उहाँको अनुहार देख्न मन छ। ए ल ल, हस्, धन्यवाद है तपाईँलाई पनि।
त्यही।
ल ल, हस् त, धन्यवाद। ल,